झ्याले झ्याले माइले बाई बाई।
तिखे हबिबी हातलाई यस्तो गर्नु, ब्याकग्राउन्ड देख्नुहुन्छ वालपेपर, सेतो वालपेपर जस्तो देखिरहेछ।
दुध खाएर मही खाएर आएको त्यहाँ गोठदेखि। म त यहाँ गर्दा मात्रै पुग्यो र यतिबाट फर्किनु लाग्थेँ म त।
कति राम्रो ठाउँ पुगेछ यो भाइहरू त।
जुगा लाग्यो नि।
अबे भोटे कुकुरहरू ल भयो भयो भयो।
लडाएर भाग्यो क्या झन् तिनीहरू।
भैँसीले खाएछ।
छे छे जाम जाम जाम।
आमा कस्तो हेरेको।
अबे कति सेतो हो यो। छिटो जाम, कहाँ जुगा छ यहाँ?
आउनु भएको छ कहिले कसो?
बल्ल पहिलोचोटि बेसरी भोक दामी मिठो भयो, दामी।
अझै किन चाहियो र यही यस्तो गर न। से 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 भन्दै।
अब हामी सँगसँगै हिँड्नु है त। सब्सक्राइब गर्नु सिएन वर्ल्ड च्यानललाई अनि नयाँ भिडियो जानकारीको लागि बेल आइकनलाई क्लिक गर्नुहोला। मलाई त्यो हुनसक्छ। ढोरपाटन पाखातर होटल हामी यहाँ बसेको है। त्यो अर्को त्यो वाला ट्राई गर्छु, यो अलिकति होक्ला त होक्लै रहेछ। ल यो ट्राई गर्नु न त हजुरले, हुन्छ होला हजुरलाई यो। हजुर खुट्टा ठुलो खा। ल यो पहिला यो ट्राई गर्छु। मोजा लाउँछ नि नै र यो उसमा मोजा लाउनुपर्छ। ठिक छ। गुड मर्निङ फ्रम ढोरपाटन है साथीहरू। बिहान बिहान हेर्नुहोस्, हिजो हामी आउने बेलामा पनि बिहान त यस्तै मौसम त थियो, दिउँसोतिर चर्को घाम लागेको थियो। आज पनि होप गरौँ त्यस्तै हुनेछ। उता पुल पारी हो यो, उताबाट आउँदाखेरि चाहिँ, यताबाट चाहिँ पुल वारी हो। हाम्रो खाजा आइसकेको छ त्यहाँ। खाजामा के छ भन्दाखेरि कोदोको रोटी, क्रन्ची छ, मलाई यस्तै क्रन्ची मनपर्छ। ल खाएँ है,
कम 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 कम। आऊ त छिटो।
तातो तातो खाएको मिठो हुन्छ।
रोटी एक टुक्का भए पुग्छ कि अलि बनाऊँ नानी?
यति भए त पुग्छ।
यति भए त पुग्छ।
हामी चाहिँ चारजना आएको, एकजना दुईजना तिनजना अनि मसँग तिनजना, चारजना। आज हामीलाई उहाँले लिएर जानुहुन्छ। घाम लाग्यो, ओपन भयो। ल
घाम लाउने टाइम भएन नि त।
ल अब हामीहरू जान लागेको छौँ। घाम यहीँ टह टह लाग्यो, टह टह होइन चमक्कै घाम लागिसक्यो। जाम,
अलि बादल आइसक्यो झन्।
म त सक्दिनँ बोक्न। ल ल हिँड्नु।
हेलो, अब हामी चाहिँ कहाँ जान लागेको अरे? बुकी जान लागेको है।
बुकी
बुकी हामी बुकी जाँदैछौँ।
हामी चाहिँ ट्रेकिङ गाइड हुनुहुन्छ उहाँ चाहिँ। हेर्नु हेर्नु,
कस्तो गरमको भएको।
अन्त त्यही भएर आफै समात्छु भन्दै हुनुहुन्थ्यो त। लुगा धुन लगाइरहेको छ नि यहाँ। ना यसरी नानी र मम्मीसँग म कन्भर्सेसन गर्दैछु। ल यस्तो दामी ठाउँमा आएपछि यिनीहरूलाई पनि यस्तो यहाँको सिन देखाइदिउँ भनेर यहाँ नुन र तेल मिसाएर लगाएर आएको छु। मलाई चाहिँ जुगासँग एकदम डर लाग्ने भएर बिना चाहिँ पछाडि पछाडि आउँदै हुनुहुन्छ। पहाडीको देख्न सक्नुहुन्छ ढोरपाटन बजार। होइन, यो गम्बुटको चाहिँ मुनि फाटे रहेछ। लगभग यो समतल एरिया चाहिँ सकिसक्नु लाग्यो अनि माथि पुग्न चाहिँ हामीलाई 3 घन्टा जति लाग्छ भन्नुभएको छ। हो बाहिर फुलहरू नटिप्नु रे, अब कुनै त अब विषादी हुँदो रहेछ। वा त्यत्रो फुल टिपिसक्नु भएको।
अझै सानो भएको त फालिदियो।
लौ न यो पनि मिसाउनु।
भिडियो गर्नु हो।
ढुङ्गाको यस्तो पार्टिसन चाहिँ किन गरेको नि? ए बाटो यही हो, बाटो थाहा नभएर जता हिँडे नि हुन्छ भने। वाह लाउने यो पनि मिसाउन दामी देखियो होला। वाह, यो चाहिँदो रहेछ उहाँहरूलाई अरुण गर्दा पूजा गर्दा के गर्दा
यो सुल्ठे अमिलो हुन्छ त्यहाँबाट ल्याउनु।
अझै माथि अहिले माथि वारिपारि भेटिन्छ।
ए अँ, त्यहाँबाट लानु।
त्यस्तो दुःखहरू ल्याउने। यहाँ कसरी देखाउने चुल्ठे अमिलोलाई?
हजुर, यहाँबाट बुर्ताङ लिएर तपाईँको टोक्का बेच्छ क्या, अब कति छ किलो त्यो हिसाबले बेच्छ।
ए किलोको हिसाबले हो।
तर लेकमा पाउँछ उ त्यो माथि बुकमा पाउँछ। हामी चाहिँ जरा खोलेर लिएको यहाँ च्याउ पनि पाउँछ।
अँ हिजो हामीले खाएको रातो च्याउ होइन?
हजुर, राम्रो छ। हिजोको धेरै माथि पाउँछ, यहीँ पाउँदैन।
साउनको अन्तिमतिर गयो भने त फुलहरू सबै झर्छ भनेर हामी छिराएको नि।
होइन, समय त्यही हो
समय त्यही हो। बाटो बनाउनु अब लाग्दै हो बल्ल यतातिर।
बनाएको प्रदेश सरकारको
यतातिर के झारा गर्नुहुन्छ बाटो बनाउनुलाई?
होइन, यो प्रदेश सरकारको बजेटबाट हो।
ए सरकार बजेट दियो भने बनाउने है। अब चाहिँ बल्ल सिँढीको बाटो स्टार्ट भयो है हाम्रो।
सब यस्तै माथिसम्म बनाउनु भए राम्रो हुन्थेन है।
त्यही त एकदम राम्रो हुन्थ्यो, किनभने यो पानीहरू कस्तो के खोलाको छुट्टेर आएको कि कस्तो हो?
होइन, यो पानी परेर मुलुक सुक्छ एक दुई दिन पछाडि फेरि घाम लाग्यो भने।
ए मूल फुटेर हो, खोला सोलाको स्रोत त्यस्तो के रहेछ कि भन्ने सोचेको।
अन्त माथि खोलै छैन नि।
अहिले उनीहरूले पूजामा चाहिन्छ भनेको यही हो।
यो त हाम्रोमा पनि पाउँछ।
ए
थोरै राख्यो भने नि यस्तो राम्रो दिन्छ,
के स्मेल के कस्तो?
स्मेल दिन्छ
ए त्यही भएर
एकदम।
अझ हाम्रो त अर्कोमा यो सिँगै पनि चाहिन्छ के, धुलो त चाहियो चाहियो, सिँगै पनि लामाले के के गर्छ।
यस्तो बाटो सकिएपछि यस्तो बाटो सुरु भयो फेरि।
पनि जाँदाखेरि खासै न
पछि हेर्नको लागि त हुनु पऱ्यो कि भिडियो सिडियो फोटो सोटो सब खिच्नुपर्छ। सम्म त्यत्रो आइफोन 15 लिएर आउने अनि केही पनि नखिचेर जाने त।
त्यो चाहिँ म मेरो पक्षमा मात्रै पर्छ त्यस्तो
अब यात्रा गर्ने, फोटो खिच्ने, हिँड्ने। अब चाहिँ मोबाइल लिएर मात्रै हिँड्ने होइन।
त्यसपछि नि डाटा किन्ने हुन्छ केही
किन्छु नि त, यहाँ रिचार्ज गर्छु।
अनि के?
तिम्रो त क्यामेरा पनि कस्तो ब्लर आइदिएको। ल ल बाई, अहिले बोलाउला, बाई। त्यो डोको लिएर जानुभएको अरे। त्यस्तो डोकोलाई के भन्छ थाहा छ? खेङ्रे भन्छ, खेङ्रे हाम्रोतिर।
हो। हाम्रो गाउँतिर त डोको नै भन्छ।
हो, सानो डोकोलाई डोको, सानो डोको, ठुलो डोकोलाई चाहिँ खेङ्रे भन्छ के अरे पर्वततिर।
डोको, नाङ्लो अनि उसके तोन्ज्याङ,
ए पोन्ज्याङ।
तोन्ज्याङ त्यो भाँडा राख्ने हुन्छ नि तोन्ज्याङ, हाम्रो त्यो तोन्ज्याङ भन्छ गरी बेनीमा नै तोन्ज्याङै भन्छ।
ए
मैले बेनी त बसेको नि त।
हो, म फर्स्ट टाइम सुने त्यो चाहिँ।
अनि
एकैचोटि त्यहाँ गएर सासु
बिचरा उता नाच्न गएको, अनि त्यसपछि त बिचरा उसो भनेको के, ए डक्टर पनि कस्तो नआएको होला, म मरेपछि आउँदो रहेछ क्या भनेको त नभन्दै कि त्यस्तो भइरहेको कि अनि पुरा बाटो बाटो भएको।
चिसो पानी होला भनेर त मन तातो पानी रहेछ। धन्यवाद हजुरलाई। बोक्न सकिन्न, एकछिन भयो नि माथि माथि एकछिन यहाँ सबैजना
त्यति साह्रो छैन। हामीभन्दा माथि गयो भने चाहिँ
कति राम्रो देखिनु भयो। म त कति ठाडै उकालो, कति दुःख हुन्छ होला भनेर त। बाटो त यस्तो रहेछ क्या, सजिलो। खै कति खाएर
दुईटा छ कि माथि चढ्न लागिसक्यो कि छिटो
अबे भिलानी कति ठुलो रहेछ,
म त फालिदिन्न,
फाल्दिनँ भन्ने भाइ, कि त म छँदैछु नि।
म जस्तो भन्नै भन्न।
कति ठुल्ठुलो रहेछ।
तपाईँ फोटो फोटो खिच्नको त छिटो न।
अब जुगा लाग्न सुरु गऱ्यो है गाइजहरू। मैले भनिरहेको छु यो चाहिँ यो गुराँस पार्क दुइटा राखेको ठाउँबाट माथि जुगा लगाइरहेछ।
ए झरे आफै।
पानी अझ रहेछ।
अब चाहिँ के पानी खसी पनि तर्सिने हो बाटो।
ल यहाँ नुन छ, नुन न
नुन ल्याउनु त हामीलाई त अब नुन चाहिन्छ। नुन कति धेरै ल्याउनु भएको नुन, म त सोचेको थिएँ
मैले यति ल्याएको मैले।
हो
ल्याएको तिमीले नि।
अँ
हाल्नु त्यसो भए त
अझै छ होला है, आधा बाटो छ, अझै आधा बाटो छ हो।
छ नि धेरै अब धेरै छ होला
अझै धेरै छ।
ओ
यहीँ आधा बाटोमा जुगा लाउनु सुरु गऱ्यो, माथि कस्तो हुन्छ?
माथि पनि धेरै लाग्दैन यस्तो हो।
धेरै होइन, भुकी हुन्छ
ए हो,
बिनानी
झन् बोकै हुने ठाउँमा लाग्दैन रे।
बिनानी बाबु मलाई यहाँ बोकेर भयो। एक चारवटा रहेछ यतिको बिसाएको नि।
अब सक्दिनँ रे साँच्चैको पताइछ नि बाबुले।
ठ्याक्कै साढे रहेछ नि।
के छ यहाँ हुँदै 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 उहाँ माथि पुग्नु छ। अझै बाटो बाटो जुगा हेर्दा हेर्दा मैले भिडियो पनि खिचेको छैन। ल विन्टर गार्डन खासमा त्यो गुराँस पार्क भन्ने कहाँ रहेछ?
तल अघि देख्नु भएन, दुई ठाउँमा थियो त।
14 मिनट भनेर लेखेको थियो क्या त्यहाँ।
ए
त्यहाँबाट भित्रपट्टि खिच्नु होला नि त।
ए म त भिन्दै ठाउँहरू छ होला भनेको त।
कि घाँस काट्नलाई
अँ मैले खिच्छु भाइ।
हाई पूर्णिमा यता हेरौँ त।
त्यसमा फोटो खिचेपछि वाट्सएपमा हाल्नु हुन्छ।
ओहो ल
अहिले खिचेर अलिक
जस्तो भइरहेको थियो।
यो चुल्ठे अमिलो भन्ने यो चाहिँ दबाई हुँदो रहेछ कि, अमिलो हुँदो रहेछ।
भिरमा पुरा
त्यो चाहिँ के भयो केमा मैले भनेको अघि त्यो हो कि त्यो चाहिँ अनि तिहारमा त्यो तोरण राखेको थिएँ, फुल राख्छन् कि त्यो असोज कार्तिकतिर मङ्सिरतिर बल्ल फुल्छ।
हो नि त।
यस्तो राम्रो बादल देखिरहेछ माथि, बिच बिचमा कुहिरो आएछ। यो डाँडा कति माथि देखिन्थ्यो, हामी अहिले कति तल देखिरहेछ त्यहाँ। भने चाहिँ हामी कति माथि आइपुगेछौँ है। यताको यो बाटो होला जस्तो लाग्यो। घाँस काट्न यहाँ पुग्दो रहेछ नि।
देखेर क्या प्लेनमा त सेम जस्तो लाग्यो यार।
ए अँ अफगानिस्तान बसेर आउनुभएको
पाकिस्तानमा बोर्डरमा सबै पुरा गरेर बिचबाट बाटो मिल्छ होइन, क्यामेरा हालेर के।
एकछिन खाजा खान्छ चाउचाउ। अँ क्यामेराबाट चाहिँ मोबाइलमा के हो, हामी माथि जानु लाग्यो, झन् बादल आएर बस्ने।
पास फेल पास फेल भन्दै पास हुने म उडेन।
उडाइदिनु अब
Pass fail pass fail pass fail
हावाले त उडाएन हजुरले, सासले के उडाउँछ उडेर यो हेर्नु
ल उड्छ तर
यस्तो गऱ्यो। ल माथि आइपुग्दैछ म हामी,
Congratulations, great successful person.
यस्तो गऱ्यो। सानो गोठ आयो त,
यहाँ माथि पुगेको। ओ मेरो कति ठुलो
हेर्नु
हजुर यता अलि धेरै नै हुन्छ नि फेरि।
अलि धेरै हुन्छ ल जाम छिटो। कहाँ यता बाटोमै फाल्नु भयो कि, टाढो टाढो फाल्नु न यार, जुगा टिप्यो भने यहीँ नफाल्नु है।
ठुलो त फालिदिन्छु ढुङ्गाको साइडमा।
यो गोठ बस्नु पहिला धेरै जुका लाग्ने कारण नै
ए
ए अनि सरेको गोठ सारेको।
वैशाखमा बस्छ
ए
यो बिउलर छ भने नै उम्रिन्छ।
है के को बिउ र?
यो
हललेको
ए हलल साग हो यो, सबै हलल साग।
यो फुल
होइन त, यो कस्तो कोपिला आहा कति राम्रो फुलहरू कस्तो राम्रो छ है।
बल्ल फुलको बगैँचातिर आउँदैछौँ हामी, जाँदैछौँ। खुट्टामा जुगा पनि हेर्नु परेको छ एक त्यही बेलामा।
यतिको फालिदिनु पऱ्यो भन्नु त उम्रिन्छ बारीमा।
भन्दैन हजुरलाई त्यति साह्रो हलले मनपर्छ भने राख्नु। ल ठिक छ।
हिउँकै खिचेछ।
बस बस त
ए हिजोको भाइहरू चाहिँ हामीभन्दा पहिल्यै गएर खिचेर आइसकेछन्, बडा हामी त हिँड्दैछौँ।
5 मिनटको लागि 5 मिनट मात्र आएको यस्तो सिन, यस्तो सिन पनि आइगयो फेरि कालो बादल।
गइदियो गइदियो पहिले के
पुगिहाल्नुहुन्छ।
आधी घन्टा
हामी त दुध खाएर मही खाएर आएको त्यहाँ गोठदेखि।
ए हो, गोठ गोठ छ
इनर्जी त आयो नि त।
म त यहाँ गर्दा मात्रै पुग्यो र यतिबाट फर्किनु लाग्थेँ म त।
बिहान जाने बेलामा त भन्नुभएको थियो नि।
कति राम्रो ठाउँ पुगेछ यो भाइहरू त।
जुका लाग्यो नि, फोटो पनि छ जुगाको।
कति धेर जुगा
हामीलाई त लागेन त जुगा,
त्यहाँ, कति धेर छ जुगा?
त्यो एउटा दुइटा त्यो गोठमा थियो,
कति मिनट लाग्यो भाइ उहाँ पुग्दा?
2-2.5 घन्टा लागेको थियो नि।
अब चाहिँ
आँटिसक्यो अब,
हजुर, आँटेछ।
आधी भन्दा त अलिक कमै होला यार, कमै होला।
कमै होला सायद, तर थाके अनुसारले आँटी छ।
ए बाबा हो,
यहाँसम्म आउँदाखेरि जानु त
यस्तै बिस्तारै खिच्ने भने त लाग्छ नि बहुत टाइम।
यो भाइहरू कति राम्रो ठाउँमा उसमा कति चाँडो गएर यिनीहरूको एकदम राम्रो उस गर्दैछ।
कन्टिन्यू पुगेको एक नबिर्सेर हामी माथि त्यो बाटो
अनि म नि
फेरि बिर्सेर गयो।
बाटोमा एक दुईवटा
धेरै माथि गएको छैन कि, म यहीँसम्म यो गोठभन्दा माथि पुगेको छैन म नि।
माथि ध्वजा छ त्यही पुगेको खतरा छ।
है
त्यहाँदेखि तल हेर्दा हेर्नु नि तल खोला देखिन्छ।
डेन्जर नै एकदम खाली छ,
डरले हामी त एकछिन बस्यो फर्केर आएको त्यहाँदेखि, हेर्नै
किन बाबु?
कस्तो डेन्जर छ।
सकिन्न तल।
त्यहाँ त यस्तो हो नि ढोरी
भिडियो देखाइदिनु न त्यहाँ त्यो भिडियो।
छैन त्यो।
के हाम्रो गन्तव्य यहीँमा त त्यही भ्यू हाल्नु फर्क्यौँ।
तपाईँले मलाई फोन गर्नुभएको थियो नि।
अझै आँटी भनेपछि त धेरै रहेछ नि यार।
सिन चाहिँ राम्रो आउनु
जानुहोस् न, यति टाढो आएको जस्तो भयो नि।
सिधै आउनुभयो के, बिहानै पुग्ने भनेको बहिनीहरू।
हेलो,
उता उता उसमा
बुकीदेखि फर्किरहेको छौँ के।
बसेको राम्रो आउँछ कि उभिएको?
डाँफेको प्वाङ भेटाएँ नि त मैले। ल ठिक छ।
तिनीहरूले नै कस्तो टुवा परेर हेरेर हामीलाई।
ओ खुल्ला भयो नि त।
खुल्छ खुल्छ खुल्छ, एकदम खुल्छ।
भन्न त आउँदैन। काले होला, तिखे होला यसको नाम त। सबले हेरेको के त परेर
अरे कसरी यहाँ पो रहेछ त, बाटोमा रहेछ नि त।
खुले जस्तो छ र अलि बाटो छ।
भाले
ओ के को बाटोमा बस्यो होला यिनीहरू।
जा
त्यो उठेको त खक्रङ्ग बसेको।
सबै मेरो हतियार
कस्तो राम्रो
बुचे सबै गयो। हामी यसरी बसिरहेको थियो, यसरी उठाइदिन्छ भनेर रिसाएर हेरे। यो ल ल
जामबरी यही बेलामा साथ दिएको बेलामा पनि हामी छिटो हिँडेन भनेर
अँ ओहो हो नि है।
कति खुसी भएको है।
कस्तो अँधेरो थियो,
लास्ट अहिले एकदम खुल्यो।
अलिक खुलिरहेछ, अझै घाम लगाइदिनु पर्छ है, सही हुन्छ।
अहिले म
खुल्यो खुल्यो, मौसम सफा हुँदैछ।
गोबर पनि माटो पनि मल भएछ सही।
अनि त्यही भएर चाहिँ यत्रो फुल फुलेको त।
बादलहरू तल जाँदैछ, जानु जानु। अब आइहाल्यो होइन, यति माथि आइहाल्यो, तर यहाँबाट त माथि अझै माथिसम्म जानुलाई चाहिँ 20 मिनट जति लाग्ला भने अनि किन छोड्ने होइन। म त एक क्षणमा त छोडिदिन्छु छोडिदिन्छु, म हापिदिन्छु भन्ने जस्तो भयो। हेर्नु बादल सबै तल लगाइरहेछ, तल ओह्रालो लगाइरहेछ। अब चाहिँ अलिक केही होला जस्तो छ है। माथि ऊ डराइरहेछ नि कोही, ऊ बादल तलतिर लगाइरहेछ कि। गाली गर्नु त। आया
झन् लक्की जस्तो पायो धपाउनु न हानेर।
आया। ल मैले भ्लग यहाँ आउनुभन्दा अगाडि 5-6 जनाको भ्लग हेरेको, उनीहरू ढोरपाटनसम्म मात्र आएर गएको रहेछन् कि। अनि एउटा एकजनाको आएको थियो, 3जना ग्रुप बोइजहरू, तिनीहरूको हेरेको थिएँ। यहाँ माथि बुकीसम्म नि आएको थियो अन्त, तर उनीहरूले यस्तो जुगाको केही बात गरेनन्। म फेरि
जुगा चाहिँ फेरि लास्ट
साथीसँगै यस्तो मेसोको घरिघरि नमिल्ने, अब यही बेलामा जान्छु भनेर अब हिँडिहालेँ है। यहाँ त यस्तो जुगा छ, आम्मामा। ल फेरि बादल लाग्यो त, यो यस्तो बादल चाहिँ कुन चाहिँ डिरेक्सनमा जाँदैछ थाहा छैन, यता जाँदैछ जस्तो लाग्यो, हावा यतातिर आइरहेछ क्या।
जुगाको लागि
अनि त्यही भएर हो एकछिन अगाडि त खुल्लै थियो नि अलिअलि होइन, हो फेरि बन्द भयो, फेरि अलि अँधेरै भयो।
उहिलेबाट भने क्या तिमीहरू कहिले भने
अलिकति खुल्छ कि भनेको झन् यस्तो भयो।
यस्तो सम्म
पुरै सेतो हुन्छ।
सेतो फुल्ने गुराँसको बोटै फरक हुन्छ।
हजुर हेर्नु नि, यो हो कि
ए त्यसो त बोटबाट चिन्ने।
यस्तै हुन्छ च्यामल हो स्थानीय भाषामा
ए च्यामलो, अँ अलिकति फरक त हुँदो रहेछ है भन्ने कुरा थाहा भयो।
फरक हुन्छ।
यहाँ छोडेर गएन गाई चल्ने, यो किन छोड्नु भयो? यस्तो लागेको छ यहाँ। गोरुले मारेन?
गोरुले झन् के यता थियो नि त, दुई तिनजना त कसरी स्वयं स्वयं बारीमा के अरे बाटोमा आउँछ बा, हामीलाई यसरी सातो गयो। त्यसपछि
अच्छा।
हामी त हट भनेको त टक्क उठेर बाटो छोडिदियो आयौँ। कुन चाहिँ संसारमा आएर यसरी हिँडिरहेछौँ हामी। अब देख्न सक्नुहुन्छ यहाँ सेतो लालीगुराँसको बुटाहरू मजाले रहेछ। वैशाखतिर आयो भने चाहिँ मजाले देख्न पाउँछ है। यहाँ चाहिँ
यसको पातबाट प्लास्टिक जस्तो ओर्ने हुन्छ नि, त्यस्तो स्यागु स्यागु हुन्छ नि, तपाईँको स्यागु हुन्छ गुरुङकोमा हुन्छ होला स्यागु भन्नुहुन्न
ए अँ नेपाली कागज खोइ उहाँ अगाडि गुरुङ उहाँलाई थाहा होला।
गोरे गुरुङले आउँछ नि।
अँ
स्यागु भन्छ त्यो हाम्रोतिर उता रहेछ नि।
स्यागु त्यो।
स्याहो त्यसो भए एउटा नियालाहरूमा मिक्स गरेर हाल्ने पेपर सेपर कस्तो अर्कै छ नि त। बोक्रा पनि मैले यो चाहिँ टुक्रा पारेर यो पात चाहिँ फालिदिउँ, खाने चाहिँ योलाई चाहिँ हो। मुखमा पानी आयो, अमिलो छ, अमिलो हुन्छ यो। ए यस्तो गराउने।
लहर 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 मासु तपाईँ यस्तरी तपाईँ अमिलो है, अमिलो छ। हामीले केही रियाक्सन नगरिकन ज्याम कि ज्याम खाएको उसले हो।
Reaction with no reaction.
Kopila र मेरो एउटै है, मेरो चाहिँ खिचिएन मासुले।
भन्छु नि कस्तो हुन्छ।
अमिलो इमेजिन गर्नु, आएर खानु, थाहा हुन्छ यो कतिको अमिलो रहेछ भन्ने कुरा थाहा हुन्छ। यो अमिलो छ। खुमै डाँडाको मित रहेछ क्या,
सेम
डिट्टो। त एउटा डाँडा त्यहाँ बस, म एउटा डाँडा त्यहाँ बस्छु भनेर गएको त है। खाइसक्नु भएन? म सकिसकेँ।
एउटा छ कि
हेलो हाई भन्यो, बाई बाई।
बस्नु नि हो एकछिन, एकछिन बसौँ न है, 5 मिनट बसौँ न है।
बस बस
माथि घुम्ने हो के
बुकी
यता माथिकोमा जाने कि आएको
बसौँ बसौँ एकछिन। आयो म त बस्ने
बुकी चाहिँ कति समय लाग्छ अब?
लाग्छ माथि ढुरीमा जानु त यता पर्तकै पर्छ।
लाग्छ भन्नुहुन्छ।
ए
कपालमा लुगा घाल्नु
चिसो भयो आमा।
माथि झन् चिसो छ
झन् चिसो छ नि माथि।
राधे कृष्ण राधे राधे।
माथि त झन् जुगा आँसु गर्छ।
गोठबाट आयो कि तल उमा चाहिँ घरबाट?
पोत्ता झरेको माउला झर्ने भोथी हजुर झन् बिरामी भएर
नि ए
अझै भन्छ एक घन्टा हिँड्नुपर्छ होला बुकी जान।
बुकी माथि ढुरीमा जाने भए त थुप्रो छ।
ए
यता यो झन्डा आएर ढिलो जाने हो क्या, झन्डा आएर ढिलोमा
झन्डा गाडेको यता
अँ हो, त्यो झन्डा भएको ठाउँमा।
छ
हजुर
यता अब धेरै नहोला भन्छु कि
छ छ तेर्छे गए थारो लाग्नु होला त्यो त कहिले कसो
नै बल्ल फर्स्ट टाइम।
बल्ल पहिलोचोटि।
कुहिरोमा भुल्नु होला नि।
अस्ति नयाँ खानेको बाटो यही होइन?
यही हो उसो तेर्छे पर गएर बल्ल थारो लाग्नु।
फुल फुले होला नि भुइँभरि।
फुलेको छ।
यो फुल त
गाइजहरू कस्तो देखिरहेछ त्यहाँको तिनी बज्यूले चाहिँ टाउकोमा केही बाँध भने अलिकति उयो चाहिँ जति माथि गयो उति चिसो हुने भएर
सेफ्टी हुन्छ नि, कस्तो टोपी ल्याउनु हुँदैछ यार।
मैले चाहिँ टावेल हजुर चाहिँ टोपी राख्नुपर्ने है।
मलाई पनि अब डर टोपी बिहान कस्तो भएर आएछु कि म।
अब खुल्ला भन्ने त त्यस्तै हो रे, यहीँको यहीँ मान्छे चिनिन्न भन्छन्। बाटो भने यस्तो छ, अच्छा हिलो हिलो।
ठुलो हो नि त, ठिकै छ।
ओहो गोठ भनेको यही त होला त्यसो भए, बेसरी ठुलो गोठ रहेछ। यस्तो छ माहौल।
रेलमै देख्न पाएँ मैले गोठ।
अँ त नि है यस्तोमा
ए नानी हो।
अबे भोटे कुकुरहरू सात तर्सायो हो। यस्तै ठाउँमा हो क्या उहाँको बाबु पोखराको झ्यापुले बस्ने,
यिनीहरूले टोक्यो भने त पुरा मासु त आमामा
ल्याम्मै पारिदिन्छ नि।
पारिदिन्छ त।
माथि माथि लेकमा गोठ बसेर होइन, कति महिनासम्म भन्छ नि गोठमा बसेको भनेर, हो यस्तो ठाउँमा हो कि बस्ने होइन। हामी यस्तोमा आइपुग्यो। तर आकाश यस्तो दिन खुलेको भए सही हुन्थ्यो, खुलेन, यस्तो छ, यस्तो गरेछ,
साला ये दुख का खत्म नहीं होता बे।
साह्रै पिर परेछ। त्यत्रो ठुल्ठुलो साङ्गाले बाँधेछन्। स्ट्रबेरीको पात जस्तै, यो स्ट्रबेरी नै होइन र यो?
होइन,
है स्ट्रबेरीको जस्तो। जाऊँ, चिसो हावा लाग्न सुरु गर्यो।
हामी बल्ल 15 मिटर पर आएको हो। ए भगवान्,
कति बजीलाई थ्याप्याक्क
थ्याचक्क बसेको कि
अब खुल्दैन, अब खुल्दैन, बुझ
होइन। अनि त्यही भएर अब हामीहरू चाहिँ यहीँबाट उता नजाने,
यस्तो हामीले सोचेको जस्तो उसै भएन कि। अब माथि गयो भने नि
हुन्न।
पाउँदैन अब,
पाउँदैन, मिल्दैन।
जे छ जति छ अब तलै गएर हो भने तल त अलि राम्रै होला नि है। ढोरपाटनमा,
तल त उज्यालै होला नि घामहरू,
हजुर
ढोरपाटनमा त उज्यालै होला,
होइन, तल त त्यसो उयो हुँदैन, पानी परि परिहाल्छ नत्र पनि तल त्यो फुलहरू सबै हुन्छ, त्यही खिच्दा हुन्छ।
यो माथि भएर नि होला नि। त्यो हामी झापल गरेर हिँड्यो।
हजुर
एक एक ग्लास
लास्टै थाकेर भोक लाएर शरीर लग लग लग
होइन त निरु।
सिकिस्तै भयो।
अब यो भ्यू चाहिँ अब हेर्न पाइन्न, उल्टै त्यस्तो भयो भने अब झन् पानी नि पर्छ, अँध्यारो हुन्छ, त्यही भएर हामी चाहिँ यहीँबाट फर्किन्छौँ
त्यो जुत्ता हेरिदिनु। तल नि
ल
त ढोरपाटनमा गएर।
नपुगेन कि ढिलो पुगेर भन्ने कुरा हो, अरू त
हुन्छ, हामीले गोठ देखेको थिएन कहिले, देखियो होइन। अनि
गोठ चाहिँ मैले गुरुङ फिल्ममा मात्रै हेरेको थिएँ होइन, आज चाहिँ हेर्नु पाइयो।
त्यही त,
गोठको भिडियो गऱ्यो
हुन्छ
अम्मामामा हो दिनुपर्छ।
दिनु न अघि के गर्नु हजुर।
ल, अब चाहिँ
हिजो हाम्रो त्यत्रो सुट गरेको खै,
टाटा बाई बाई।
ल यही हो अब।
कि अब झन् लाग्छ यो, किनभने टाइम भयो।
त्यही त।
12 बजेपछि त यस्तो हुन्छ कि
यहाँभन्दा माथि जति गयो उति माथि त आइदिन्छ, कहाँ माथि माथि गएको गयो गएको गयो, फर्किन पनि पऱ्यो नि त। त्यत्रो बाटो मलाई त पिर नै त्यही परेको, फर्किन कसरी फर्किने भनेर बाटो बाटोको त्यो जुगा सम्झिँदा नि।
फर्किन चाहिँ कसरी फर्किने हो? ओके नरोकिने त्यहाँ त जाने अब।
हिँड दौडिने, हाम फालेर दौडिने म त, मेरो खुट्टा कामै काम छ।
माथि त अलि रुखै रुख के हो।
त्यही अहिले
धेरै माथि आइयो
3765 मिटर
ऊ त्यो के हो त्यो?
त्यही त नि, त्यो अलिकति
हाई अल्टिट्युडमा आएर हामीहरू अब यहाँबाट फर्किन्छौँ है।
ए होइन के चामरो चामर
खै मान्छे सातो गइरहेको बेला
दिने त एकचोटि मलाई
ऊ त्यो डाँडोमा त होला है, तर हामी यहाँ आएर फर्कियो।
यो माथि हो कि
के अर्काले फुलिसक्यो।
तल आउनु
र घुम्न आएको हो। यहाँभन्दा माथि चाहिँ जान सकिएन। अब यहाँभन्दा भ्युज देख्न सकिन्न के, तल जति
सकिन्न, बरु अगाडि नै देखिनु राम्रो है। अब बरु तल गएर त तल त्यो फुल, त्यो सिन्नी फुल हुन्छ नि, हो त्यसमा गर्ने,
बाक्लै छ भुइँभरि फुल।
त्यो त पुरै हुन्छ नि।
हतियार भेट्टाए, यस्तो खालको हतियार।
खतरा, तर उस जस्तै रहेछ नि, खुँडा जस्तै है,
हतियार त्यसले त मान्छेलाई यस्तो कोप्दै पनि
यसले हात काट्छ नि।
सेम खुँडा जस्तै सेप पनि हेर्नु न।
काट्छ होला है।
चाहिँ फर्किन लागेको तु न्युटन मारेर अब चाहिँ रफ्तार कुद्ने, अनि उहीँ पुगेपछि तल ढोरपाटनमै खिच्ने, जे खिच्ने त्यहीँ खिच्ने।
तल फर्केर होइन यस्तो।
अब बस्नेहरू होला यहाँ घाँस काट्न आइरहेछन्। भोक लागेला त मामुली चिज पनि मिठो हुन्छ क्या, चटपट मजा। ए भोलि बिहान फर्किने बेलामा पस्दै पस्दै जाने रे।
भोलि बिहान फर्किने बेलामा त्यहाँको मन्दिर बस्छु, मन्दिरमा बिहान दर्शन गर्ने, त्यहाँबाट फर्किने।
त्यो त यहीँको र यहीँको मान्छे चिनिन्न अब भन्दै थियो नि अहिलेको बज्यूले होइन, त्यस्तै
अझ नि हो नि त, खोइ त
अनि हेर्नु त देखिँदै देखिन्न अब केही बाटो।
चीटिंग करता है तू,
बाटो आइपुग्यो, अलिक अप्ठ्यारो छ,
चीटिंग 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 करता है तू।
काले झले माइले बाई बाई।
तिखे धेरै उस लाउँछ है, के भन्छ जुगा।
जुगा
अब अलिअलि
अब सुरु।
जुगा सुरु जुगा कसरी गर्ने खिच्न हो?
हेलो
खिच्न हो?
हजुर खिचिरहेको छु।
काली भन्यो भने रिसाउँछ कि?
ए टन्नै रहेछ त भैँसीहरू त, लाज मानेर फरक्क गयो।
यसो धमाउँछ नि भैँसीलाई। होइन यस्तो त बाख्रालाई हो।
किन हामीलाई आउन चाहिँ गर्दैन।
ओके भो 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 हेर्नु कसरी हेरेको उताको र यिनीहरूले।
उताकोले हेर्नु त।
कति ठुलो जुगा हो नि। छिटो जाम, कहाँ जुगा छ यहाँ?
यहाँबाट
अबे ल ल छिटो जानु, मलाई यहाँ जुगा लगाइसक्यो।
देखिने गरेर
बिस्तारै बिस्तारै बिस्तारै।
डराएर भाग्यो क्या झन् तिनीहरू।
ल भयो भयो भयो,
भैँसीले खाएछ।
छे छे जाम जाम जाम, छिटो जाम छिटो छिटो जाम, मलाई घिन लागिसक्यो।
आमा कस्तो हेरेको
अबे कति सेतो हो यो। है यस्तो ठाउँमा बस्ने होइन, जुगालाई टोकाउने मन छ भने बस। आऊ गाई चाहिँ म उडेँ, उडी उडी जाएँ।
टोके त केही नि हुन्थेन, लास्टै उस हुन्छ कि
है घाउराइन्छ नि, चिलाउँछ।
चिलाउने कि
चाहिन्न क्या क्या छ फालेर हिँडेर भुइँमा।
खिच्नु त पछाडिबाट हिँडेको अलिकति यो उज्यालो भएछ त्यो कति ठुलो भइसक्यो।
ल ल माया मारेर जानु त भएन।
ओ यहाँ त कुखुराको प्वाख रहेछ, त्यो स्यालले ल्याएर खपिदियो होला।
कुखुरा होइन यो,
हजुर
होइन होला नि, यो चराहरूको पन्च जस्तो है।
पैसा नि होला
मैं त थक गई।
यो त टक्कै
भैँसीको घुस।
यस्तो माथि माथि गएर नि लेक लाग्ने सेक लाग्ने केही भएन। ब्याकग्राउन्ड देख्नुहुन्छ वालपेपर, सेतो वालपेपर जस्तो देखिरहेछ।
हुस्सुले
ओके सेतै देखिरहेछ।
घुमे कति थियो रे?
ए
घुमेको गएर हेर्नुपर्छ। ल हजुर त कस्तो कश्मीरको त्यो हुन्छ नि सिरियलमा
मेरो
कश्मीरको त्यो मुसलमान जस्तो कि के अरे कश्मीरको त्यो
खेल्ने जस्तो देखिनु भयो त। अँ पाकिस्तानी।
पाकिस्तानी जस्तो देखेको।
अँ हो नि, त्यस्तै देखिनु भयो नि।
पाकिस्तान अफगानिस्तानको जस्तो।
त्यसरी लगाउँदा
फेरि सुट गरेकै अनुहार स्ट्रक्चर त्यस्तै छ। लु अब एकचोटि सिधै तल गएपछि भेटौँ है साथीहरू। अब हजुरहरूसँग उहीँ गएर भेट्छु खाना खाने ठाउँमा। एकदम दह्रो भोक लागेछ।
हबिबी भन्नु न। ए त
हबिबी कम टु दुबई।
अबिला साल्न
के भन्ने हबिबी के हो त्यो भनेको?
हबिबी
हबिबी भएको कस्तो जुगा यार।
हाई बियर भन्नुहोस् होला।
त्यो उसले
पाकिस्तानीमा
ल भाइ गाइज, यहाँ अब चाहिँ सबै उसके जुगा लाग्ने बेला भयो, त्यही भएर चाहिँ म चाहिँ फोकस चाहिँ मेरो
के अरे के भन्छ कि
उस होला नि सलाम अलैकुम।
गमबुटमा हुनेछ, त्यही भएर म भिडियो खिच्न पाउँदैन।
हबिबी पनि भन्छ क्या।
ल गाइज अहिले तल गएपछि भेटौँला। ढोर पाटन गएपछि ढर पाटन गएपछि ढर पाटन गएपछि भेटौँला भाइ।
हबिबी।
ल अब चाहिँ
त्यो के को बिल्डिङ बन्न लाग्यो?
हजुर,
पछाडि देख्न सक्नुहुन्छ ढोरपाटन।
यो हस्पिटल
होइन तागत छैन, बल छैन, फेस पनि रातो भइसकेको छ।
सेवा हस्पिटल हो।
माथिको धुरीबाट आएको खुट्टा लक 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 कामे।
हामी कति 7:30मा हिँडेको है।
यहाँबाट 7:30मा हिँड्ने हो, माथि चाहिँ 12:30मा, अनि त्यसपछि 12:30मा चाहिँ गएको। अहिले चाहिँ यहाँ आउँदा पुग्दाखेरि 2:30, आउँदाखेरि 3 घन्टा लाग्यो, जाँदाखेरि 5 घन्टा लाग्यो साथीहरू। हेर्नुहोस् अब हामीलाई चाहिँ बेसरी भोक लाग्छ, खाइहाल्ने हो। होइन यसको नाम के अरे?
अमिलो भन्छ।
ल उहाँलाई पनि थाहा छैन रहेछ। यसको नाम के अरे? चुल्ठी, चुल्ठी अमिलो हो। यस पाउने ठाउँ पनि हेरेर आयौँ नि त आज हामीले। ल यसले भन्नु त यबाट के के बनाउनु मिल्छ अरे?
यसबाट अचार, अनि यसलाई काँचै अचार नि बनाउनु मिल्छ, अनि माडा, अनि जामहरू नि बनाउनु मिल्छ।
ए त्यस्तो चुल्ठी अमिलो यस्तो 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 माथि यस्तो लेकमा पाउँदो रहेछ भन्ने कुरा होइन हामीले थाहा पाइयो।
चिनी अलि धेरै हाल्नु हेर्नु कस्तो रातो कति रातो देखेछ होइन। म त एकछिन यसरी बस्छु खुट्टा।
यो यसको चाहिँ यहाँभित्र यता यता पल परेको रहेछ।
ए च्याप्ल्याक च्याप्ल्याक भयो होला तपाईँलाई त झन्।
अन्त मलाई त पुरै चेपेक चेपेक हो नि।
हेर्नु त कस्तो भएको मेरो खुट्टा फुल्ले उस भएको है, सबै त्यो पानी बाफेर।
ओ my God, मेरो खुट्टाको हालत त,
साबुन त्यो बाँकी छ,
खुट्टा त बाफिएर त मजा मजा।
त्यसलाई अलिक धुनु हुन्छ।
बरु मोबाइल चार्ज गर्नु अनि बस्नु।
हेर्ने ओके चार्ज गर्नु पऱ्यो क्या मोबाइलहरू।
मोबाइल चार्ज गर्छु मैले।
ल अब खाना खान्छ है, एकैछिनपछि रेस्ट गर्छौँ।
खाना
यति गाह्रो त भएन रे।
बाहिर खानुहुन्छ? माखा आएको छ कि धेरै
हेर यहाँ खानु।
यहीँ खानु कि?
ल ल, चिकन छ र?
सुकुटीको सुप।
चिकन छ र? हजुर, बरु मलाई एक प्लेट चाहिँ चिकन राखिदिनु न। हुन्छ, घाँटी जस्तो लगाएको त्यही भएर।
ए लु म खाएँ ल, यस्तो बेसरी भोक लाग्यो।
सकेँ म त कुनै सकेँ
दामी मिठो भयो, दामी।
दामी भएको छ।
रातो च्याउ, यो अर्को खालको च्याउ हो। अनि यो चाहिँ रातो च्याउ।
सुप नखाने नानी यसको।
पिरो पिरो भयो त्यो झोल हाल्नु त पिरो भयो।
भाइ यो त आएर खाएर गयो।
झोल हाल्नु कि तपाईँलाई पिरो भयो कि?
तिमीहरू गइसक्यो त्यो भाइहरू?
यसमा पिरो भयो, शान्ति भयो, खुर्सानी पर्दैन भयो।
ल अब खान्छौँ र एकछिनपछि भेट्छौँ है हजुरसँग। हामीलाई यति अलमल भयो कि हामी सँगसँगै हिँड्न लिएर जाँदै अब ल हुन्छ म देखाइदिन्छु भन्नुभएको छ कि जाऊँ। ढोरपाटनको अर्को गन्तव्यमा जाँदैछौँ साथीहरू। अब खाना खाइयो होइन एकछिन, अनि 2-3 मिनट होइन ल्याइदिनु त, मेरो मोबाइल ल्याइदिनु भयो, मेरो मोबाइल ल्याइदिनु है। मोबाइलै बिर्सेर चार्जमा छोडेको थिएँ, मोबाइलै बिर्सेर हिँड्नु मैले। ल अब हामी चाहिँ ढोरपाटनको अर्को एउटा ठाउँमा जाँदैछौँ। कुन चाहिँ ठाउँमा जाँदैछौँ रे है?
अझ फुल फुल्ने ठाउँमा
फुल फुल्ने भगवान् हुन त यहाँ ढोरपाटनमा सबैमा फुल फुल्छ र पनि अझै धेरै फुल फुलेको ठाउँ। हामी अलिकति छिटो आइएछ कि, तर जमिनबाट यतिको छ। अब हामी सँगसँगै हिँड्नु है त। बिहान त्यो ठाउँमा पुगेर त्योभन्दा नि माथि यता यो जुन त्यो हामी पुगेको ठाउँको डाँडै देखिन्न, यता कुनामा गएर माथि पुगेर फर्केका है हामी। उहाँहरू अब लाउँदै हुनुहुन्छ। अब यता सम्मको भेगतिर जाँदैछौँ हामीहरू।
यता हेर्न पर्यो, यता हेर्न पर्यो, अनि यसरी घुम्न पर्यो, अनि के गरौँ अब? हिँड अब म
किन दुखेर
लागि खुट्टाको यसरी पट्याएर टेकेको कि सकिहाल्छ देख्नु।
हो? अन्त त्यहाँ फेरि पानी हुन्छ अरे त। अनि
नलाई फेरि हिँड्नु भएन।
घर पूजा ए धुरीमा गरिदिनु हुँदो रहेछ। ल ठिक छ। घर पूजा, घरको अब नयाँ घरको होला नि केही विधि। स्याउको रुखहरू नि हुँदो रहेछ कि यता स्याउको रुख। ए आलुको खेती, आलु चाहिँ पाक्ने पाक्ने बेला भइसक्यो रहेछ, खन्ने बेला भइसक्यो रहेछ। यहाँ त अलिअलि खनेको जस्तो पनि रहेछ नि है। यो सबै फाँटै आलु आलु रहेछ। यो दुबो हजुरहरूले भनेको दुबो होइन? मुस्ताङ त गएको छैन म, तर मुस्ताङ भाइब्स आइरहेछ है साथीहरू, हेर्न सक्नुहुन्छ। भने च्याउ ए
जङ्गलदेखि
जङ्गलमा कि
यो यसलाई फेरि कस्तो खालको च्याउ यो?
यो तम्क्याउ भन्ने चाहिँ हो, हामी त त्यति चिनेनौँ।
ए अँ बाफ्रे, त्यहाँ पनि च्याउ हो?
त्यही चाहिँ
ल खतरा। कतिखेर जानुभएको च्याउ लिन?
अगाडि दिउँसोतिर।
दिउँसोतिर?
हजुर।
बाफ्रे, टन्नै लिएर आउनुभएछ त है।
च्याउ पाउँदो रहेछ क्या त दमासमा भने
ए ए ल ल, मिठो गरेर खानु, सुकाएर है, अनि गरेर खानु मिल्छ नि त च्याउलाई त।
सुकाएर होइन, सुकेर हुन्छ।
के हो र यो
काँडा हो कि यो? हेर्न काँडा।
काँडा?
त्यो हामी त बारहरूमा यसरी नै लगाएर राखिदिन्थ्यो बारहरूमा, त्यो
हो,
ए ठ्याक्कै मुस्ताङसँग मिल्दोजुल्दो खालको चिजहरू पाउँदो रहेछ
उसहरू पस्छ भनेर।
दसैँ ठाउँमा त करिब करिब मिल्दो मिल्दो छ नि।
कि।
त्यही त मैले उसलाई भनेको
स्याउ यस्तरी क्या, अझ यस्तो गरेर ध्यान।
के भन्नु भयो स्याउ। यो हरियो स्याउ रहेछ, अनि उताको रातो रहेछ।
ढोरपाटनको स्कुल चाहिँ यहाँ छ। ल लगभग 15 मिनट जति हिँडिरहेछौँ हामी, अझै पनि त्यो फुल फुलेको ठाउँसम्म पुग्न बाँकी नै छ है। हेर्न सक्नुहुन्छ पछाडिको भ्युज। हामी कहाँ आयौँ यसको
यो त साझा होटल छ त्यहाँनिर गिरानमा, त्यो गिरानको साझा होटलदेखि आउँदोको लाइनमा यो पर्छ।
यस्तो दलदल रहेछ नि अर्को भएपछि यस्तो दलदल। पारीबाट वारी आयो, तर चाहिँ हामीले भने जस्तो फुलको दृश्य चाहिँ देख्न पाएन, किनभने फुलहरू बल्ल फुल्दै रहेछ। यो असारको दोस्रो हप्ता फुलहरू बल्ल फुल्दैछ, छैन सोचे जस्तो। फुलहरू यस्तो छ पहेँलो होइन, रातोमा चाहिँ बल्ल टुसा लाउँदैछ। हाम्रो लगभग फोटोसुटहरू सकियो है। उहाँ अझै गर्दै हुनुहुन्छ साडी लगाएर, अनि उहाँको र मेरो चाहिँ सकियो भनौँ। अब हामीहरू जान्छौँ ढोरपाटन उतै। यति राम्रो ठाउँ त छ अनि जति खिचे नि नपुग्ने, राम्रो देखिरहेछ। बहिनीले खिचेको दामी दामी खिच्दैछ बिनाले। हाम्रो भिडियोग्राफरको उस क्यामराम्यान सबै बिना।
हिँड्दा हिँड्दा खुट्टा दुख्यो।
अब फेरि उस्तै आधा घन्टा जति त हिँडेर आएको यता हामी, अब फेरि उयो आधा घन्टा जति जानुपर्छ।
आज त कहाँ भ्याउँदैन, 12 घन्टा लागेर हिँड्छ। अनि आज के राति बिहान आउने हो।
ओहो उहाँको नि भ्याइयो। अब हामी जान्छौँ।
मेरो खुट्टा अहिले वहीँबाट हाल्नुपर्छ है।
के अरे ढोरपाटनको हाम्रो सेकेन्ड दिन पनि अब इन्ड हुन नै लाग्यो। अब 5 कति बज्नु लाग्यो अहिले?
मेरो हेर्नु न यहाँ कस्तो राम्रो आएको छ हेर्नु त।
खै त हेर्नु त, त्यो येल्लो फुल राखेको कस्तो राम्रो देखेछ।
छ।
छ।
जाम जाम दिदी।
लु ल, let's go guys,
खोइ तोली के अरे कोपिलाले फुल राखेनौ?
let's go guys.
Oh guys,
मलाई त यहाँ पुरा त्यो के अरे गोरु लखट्ने मान्छे जस्तो देखेछ।
ए यहाँ होइन नि, मेरो खुट्टा हेर्नु न, देखेको छ।
मलाई यहाँ गोरु लखट्ने मान्छे जस्तो देखेछ।
लट्टीको कमी रहेछ।
लट्ठी किन चाहियो र? यही यस्तो गर्नु न, से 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 भन्दै होइन।
भयो मेरो गोरु तारेहरू कता कता भने हरायो। पानीले भिजेर रहेछ के हो,
कसैको फेरि खुट्टा जुत्ताले खुट्टा खाइदियो भनेर यति खुट्टा हिँडिरहेछन्।
थाहै नपाएको त।
अब हामी हाम्रो जाँदा जाँदा आधी घन्टा लाग्छ होला है।
आधा घन्टा लाग्छ अब।
साडीमा पनि एउटा खुट्टामा
यो यति सेतो खुट्टा कसको होला?
तर पनि राम्रो कस्तो लाग्छ
गोरा गोरा।
खुट्टामा घाउ भयो भने चाहिँ के गाह्रो।
हजुरहरूसँग उहीँ ढोरपाटनमा पुगेपछि भेट्नेछौँ है त। बाई गाइज। है आउँदाखेरि बाटो त्यही हो, देखाइहालेँ मैले, कति देखाइराख्नु। अब चाहिँ बाई। ल पानी पनि पर्न थाल्यो है। हामीहरू चाहिँ यो होमस्टेमा आइपुग्यौँ। बिहानको यहाँ हामी गएको ठाउँमा त कालै अन्धकार भयो होला। ल त्यो अन्जान ठाउँ सम्झिँदा पनि मलाई त अचेकै लाग्छ। ल ठ्याक्कै होमस्टे पनि आइपुग्ने, पानी पनि पर्ने भयो।
भनेर दिदीले है भनेको त्यो सम्झिँदा मलाई यस्तो हाँसो लाग्छ त्यो।
बाको छाला
मैले नि नाकै सुनिरहेको थिएँ, अनि मैले
नाकै पनि हो, मैले साँच्चै हो नाक
नाच्नु न के हो र त्यो।
बाको छाला नाकको।
नाच्नु सकेको छैन र नाच्नु।
हेलो सब्सक्राइबरहरू, हजुरहरूले हेर्नु चाहिँ तेरो लाज
मजाले उफ्री उफ्री नाच्नु भएको थियो, होइन नि?
आँखा बन्द गर्नुहोस् त सब्सक्राइबरहरू।
ल आँखा बन्द गरेको तपाईँले।
दिनु पर्यो नि त फेरि फोटोहरू।
दिनभरिको थकानपछि चाहिँ
लास्ट टाउको दुख्यो क्या अरूभन्दा नि।
टाउको दुखेछ। सिटामोल केही ल्याउनु भएन?
मैले ल्याएको छु त।
कहाँ ल्याउनु भयो हजुरले?
किनेको नि बुर्तिपाङमा।
हिजो ब्रस र त्यो उस किने त हो त्यो पख त कहाँ के कहाँ कुन झोला के झोलाको कहाँ राखेको र मैले
दिन्न त खाम।
है
पख है।
टाउको दुख्यो नि मेरो फेरि स्माइल त कहिले नै हट्दैन क्या।
क्यामेरा अगाडि आउनुपर्छ।
होइन माइली मैले मुस्कान दिन्न र।
दिनुहुन्छ तपाईँ, मुस्कान पासा हो क्या।
ए
मुस्कान पासा।
ओहो कति राम्रो आएको कि।
कसको थियो दिदीको?
उहाँले चाहिँ हाम्रो भिडियोहरू एडिट गर्दै हुनुहुन्छ। उहाँहरू आफ्नो आफ्नो मोबाइलमा व्यस्त हुनुहुन्छ, मेरो मोबाइल त चार्जमा।
ल यता पनि हेर्न पऱ्यो ल।
उता।
ल अब चाहिँ हाम्रो नाइट डिनर चाहिँ यही हो। अब यति भन्दै म आज यो च्यानलबाट चाहिँ यो भिडियोबाट चाहिँ बन्द हुन चाहन्छु। मेरो ब्याट्री पनि डाउन भइसक्यो कि। बाई, अब अर्को भिडियोमा भेटौँ होला है त। बाई।
भिडियो खिच्ने भन्ने त।